त्यो मनलाई नियन्त्रण गर्ने र गर्नै पर्ने कामहरूका लागि सङ्कल्प, गर्नै नहुने कामको लागि गर्दिनँ भन्ने कुराको सङ्कल्प जीवनमा मानिसको लागि अत्यन्त महत्त्वपूर्ण र अति आवश्यक छ, जसले हामीलाई एउटा साँच्चीकै मानव बनाएको छ। मानव बनाउनका लागि साँच्चीकै एउटा सहज, एउटा चाहिँ सफल मानिस, एउटा असल मानिस भनौँ, ठुलो मानिस भन्दा पनि ठुलोको व्याख्या फेरि अर्को होला, असल भने चाहिँ फेरि के त भन्दा सम्यक दृष्टि, जीवन र जगतप्रतिको सम्यक दृष्टि, आफ्नो कर्तव्यपरायण। त्यसका लागि सङ्कल्प मात्र एउटा यस्तो शक्ति हो। सङ्कल्प लिन दृढ निश्चय, सङ्कल्प भनेको प्रतिज्ञा भन्न मिल्यो, भीष्म प्रतिज्ञा, दृढ सङ्कल्प, आफ्नो वचनबद्धता, दृढ निश्चय, प्रतिबद्धता, आफ्नो कुरामा अडिनु, गर्न नहुने कुरामा गर्दिनँ भनेर त्यसमा फर्किँदै नफर्किनु, गर्न पर्ने कुरामा जसरी पनि गरेर छाड्नु। बिहान चाँडै उठेर ध्यान साधना योग व्यायाम गर्नु गाह्रो हुन्छ होइन, निन्द्रा ओछ्यान छोड्न त गाह्रो हुन्छ नि। अब त्यसलाई म छोड्छु भन्ने सङ्कल्प चाहियो। अनि हेर्नुहोस् त, जाँड रक्सी अथवा तास खेल्नु, वेश्यावृत्ति गर्नु अथवा मनोरञ्जनमा फस्नु, भुलिनु, त्यो चाहिँ अब विभिन्न किसिमका साइटहरू के अरे यो युट्युबदेखि लिएर गएर सोसियल मिडियामा विभिन्न क्षेत्रमा त त्यसको मनोरञ्जनको पाटो पनि त्यसमा भुलिने हो कि आफ्नो लक्ष्यमा गोल ओरिएन्टेड, लक्ष्यमुखी, मेरो लक्ष्यप्रति प्रतिबद्ध हुनका लागि, लक्ष्यको बाटोमा अडिरहनका लागि पनि सङ्कल्प, नराम्रा कामहरू नेगेटिभ ह्याबिट गर्नका लागि पनि सङ्कल्प। यो अहिलेलाई यति भने, यो दुईवटा, पहिलो सकारात्मक सोच, सकारात्मक विचार, दोस्रो सङ्कल्प र तेस्रो सूत्रको रूपमा यहाँहरूलाई यही हो, फेरि हामीलाई खराबतिर जानका लागि र अर्को सही बाटोको जानका लागि हामीले सुन्दै आइरहेको, भन्दै आइरहेको सङ्गत गुणाको फल। आदरणीय दर्शक महानुभावहरू, सङ्गत गुणाको फल भनेको स्वभावतः हामी जस्तो सङ्गत जे सङ्गत गर्छौँ त्यस्तै नै हुने हो। आगोको सङ्गत गरे आगो नजिक बसे तातो हुन्छौँ होइन त? अनि हिउँको अथवा तुषारको सँगै बस्यौँ चिसो हुन्छ। दुइटै कुरा छ। हामी चिसोमा बस्यौँ चिसो हुन्छ, तातोमा बस्यौँ तातो हुन्छ, खराबसँग बस्यो खराब हुन्छौँ। सही सत्य मान्छे अथवा गुणी मान्छेसँग बस्यौँ भने हामी पनि त्यस्तै हुन्छौँ। त्यसैले संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसलाई बदल्ने भनेको ऊ कोसँग बस्छ, उठ्छ बस्छ, कस्तो किताब पढ्छ, कस्तो साहित्य हेर्छ, कस्ता साइटहरू चाहिँ हेर्छ, कोसँग सङ्गत गर्छ। पाँचजना, पाँच प्रकारका पाँचवटा सङ्गत दिनमा जोसँग गर्छ त्यस्तै बन्छ। त भन्नै पर्दैन कि मैले एउटा वैज्ञानिक तथ्य पनि दिन्छु। पानी हाइड्रोजन र अक्सिजन मिलेर बनेको होइन त? हाइड्रोजन H2O, hydrogen दुई भाग, अक्सिजन H2O को सूत्र पानी हो। त्यो पानी हाइड्रोजनले अक्सिजनसँग मितेरी लाउँदा पानी बन्दो रहेछ भनेकै हो, हाइड्रोजन अक्सिजनसँग मिसिँदा। अब हेर्नुहोस्, सूर्यको कम्पोनेन्ट के हो? हाइड्रोजन र हिलियम ग्यास जोडिएर मिलेर त्यसको कम्पोनेन्ट हाइड्रोजन र के अरे हिलियम ग्यासबाट सूर्य बनेको छ। कहाँ आगो कहाँ पानी। त्यसैले सङ्गत संसारको सबैभन्दा मानिसलाई बदल्ने सही सङ्गत गरौँ, सुसङ्गत गरौँ, असल आफ्नो चिजका आफ्ना लक्ष्य, मेरो लक्ष्य के हो त? तपाईँ पत्रकार बन्नु छ, मिडियाकर्मी छ भने त त्यस्तैसँग सङ्गत गर्नु पर्यो होइन त? आध्यात्मिक बन्नु छ भने आध्यात्मिक पुरुषसँग सङ्गत गर्नु पर्यो। के बन्ने हो? त्यहीसँग एउटा कुरा त सिप गुणका लागि पनि सङ्गत गर्नुपर्छ, अर्को दैनिक ह्याबिट विचार प्रणालीका लागि पनि सङ्गत महत्त्वपूर्ण विषय हो। सङ्गत गुणाको फल नै महत्त्वपूर्ण र हाम्रा लागि अत्यन्त जीवन निर्धारण गर्ने विषयवस्तु सङ्गत नै हो, जसलाई फ्रेन्ड, सेक्सपियरको एउटा भनाइबाट tell me about your friend, I will tell about you. तिमी कस्तो बन्छौ, तिमी को हो, तिम्रो साथी जस्तो छ त्यस्तै भन्ने कुराको भनाइदेखि हामीले यो विषयमा मैले यहाँलाई बडो दावाका साथ भनी पनि रहेको छु र यहाँहरू धेरैलाई पनि थाहा छ, तर के गर्न सक्दैन त, थाहा भएर पनि गर्न चाहिँ सक्दैन, सङ्कल्प शक्ति छैन। यो पाँचवटा सूत्र एउटा बोनसले चाहिँ बिर्को लगाउने म भन्दैछु कि एक अर्कामा पूरक पनि छ र पूर्ण पनि छ। अब सही सङ्गत गर्नका लागि ठिक मान्छेसँगको सङ्गत गर्नलाई त सङ्कल्प शक्ति चाहियो नि त, फेरि दृढ निश्चय डिटर्मिनेसन चाहियो नि बलियो। त्यसैले सङ्गत, फ्रेन्डसिप भनेर चाहिँ यसलाई बुझिराख्नु होला।
र अर्को सूत्रको रूपमा अब यो त जीवनलाई बनाउने एउटा सहज एउटा सही ठाउँमा ल्याउनका लागि सकारात्मक सोच, त्यसपछि गएर सङ्कल्प शक्ति र सङ्गत गुणको फल हो। अब जीवनलाई समृद्ध बनाउनु पनि त पर्छ नि। जीवनलाई अगाडि बढाउनका लागि हामी एउटा समृद्ध ऐश्वर्य प्राप्त गर्न अथवा हाम्रो जीवनयापन गर्न, हरेक जीवनका खाँचोहरू पूर्ति गर्नका लागि अर्को महत्त्वपूर्ण तत्त्व छ सृजनशीलता। मैले अरू अरू एपिसोडमा नि भन्दै आउने गरेको छु कि शिक्षा ठुलो कि शिक्षाभन्दा सृजनशीलता ठुलो अथवा भनौँ न महत्त्व कुन चाहिँको बढी छ, शिक्षा कि सृजनशीलता? शिक्षाले सृजनशीलता ल्याउनुपर्छ, त्यस्तो खालको मात्रै शिक्षा त्यो महत्त्व छ। शिक्षा चाहिँदैन भनेको होइन, जसले सृजनशीलता भन्दा पनि महत्त्वपूर्ण कुरा के सरी शिक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा अथवा महत्त्वको हिसाबले चाहिँ सृजनशीलता हो। शिक्षा ज्ञान पाएर सृजनशील हुन सकेन भने शिक्षाको त्यो भ्यालु नै भएन। त्यसैले सृजनशीलता भनेको चाहिँ के हो त भन्दा मान्छेको पहिचानै सृजनशीलता न हो। पहिचान आइडेन्टिटी, मान्छेको आइडेन्टिटी सृजनशील होइन त। अन्डा कुकुरले बनाए र अम्लेट बनाएर खान सक्छ? पशुले त सक्दैन, मान्छेले सक्छ। हरेक कुरा सृजनशीलता। अनि त्यसैले समृद्धिका लागि हाम्रो प्रतिभा अथवा सृजनशीलता प्रस्फुटन हुनुपर्छ। र सृजनशीलता अर्को चौथो, मैले क्रमशः पहिलो सकारात्मक, दोस्रो सङ्कल्प शक्ति सङ्कल्प, तेस्रो सङ्गत र चौथो सृजनशीलताको बारेमा यहाँहरूलाई बताएँ। अब यो त सूत्रबद्ध राख्नुहोला, अरू अरू एपिसोडमा यो कसरी प्राप्त गर्ने भन्ने विषयवस्तु हेर्दै जानुहोला। हाम्रो युट्युब र टेलिभिजन मार्फत यहाँहरूले यो जुन सूत्रहरू पाइराख्नु भएको छ हेर्दै गर्नुहोला। र अर्को पाँचौँ अन्तिम सूत्रको रूपमा अब यति त गऱ्यौँ, सृजनशील पनि बन्यौँ हामी, प्रतिभा पनि प्रस्फुटन गऱ्यौँ, सृजनशील भयौँ। सृजनशील हुन्छ नै, सृजनशील चाहिँ नयाँ नयाँ काम गर्ने, एउटा चाहिँ इनोभेसन गर्ने सबैलाई दिएको छ, हाम्रो सबैसँग त्यही दिमाग हुन्छ। अब त्यो पनि प्राप्त भयो भने अब यति गरिसकेपछि अर्को समय महत्त्वपूर्ण कुरा छ, समय व्यवस्थापन गर्न सक्नुपर्छ। समय व्यवस्थापन, समय अर्को महत्त्वपूर्ण कुरा हो, त्यसमा धैर्यताको विषयवस्तु पनि जोडिएको छ। समय पर्खनुपर्छ, वेट गर्नुपर्छ र समयलाई जथाभावी विषयमा खेर जानु हुँदैन, खेर जान दिन हुँदैन भन्ने विषयवस्तु मैले राखेँ। यसलाई मैले 5 स, पहिलो स सकारात्मक विचार, दोस्रो स सङ्कल्प स, तेस्रो स सङ्गत, चौथो स सिर्जना सृजनशीलता, पाँचौँ स समय। यो समय व्यवस्थापनको म अर्को छुट्टै एपिसोडमा आउनेछु, कसरी व्यवस्थापन गर्ने। 24 घन्टा हेर्नुहोस्, बिल गेट्सले त्यही भनेका हुन् कि 24 घन्टा सबैलाई दिएको हो, मलाई पनि त दिएको हो। अब त्यही 24 घन्टा मिलाएर म आज उनी आज चाहिँ संसारको सबैभन्दा धनी मानिस भएर अहिले जेफ बेजोस आएका छन्। सबैले त्यही भन्ने हो, सबैलाई 24 घन्टा हो, कसैलाई बढी कसैलाई घटी भन्ने हो कि त्यस्तो लाग्छ र? सबैलाई बराबर हो 24 घन्टा। सबैलाई हप्तामा 6 दिन होइन, 5 दिन पनि होइन, 7 दिन दिएको हुन्छ। अनि दर्शक महानुभावहरू, मैले यी सूत्रहरूलाई 5वटा सूत्र, एउटा बोनस सूत्र दिन्छु पनि भनेको थिएँ। बोनस सूत्रको रूपमा एउटा यो पालना गर्ने, समयको पालना गर्ने अब यसो सृजनशील हुने, सङ्गत सही गर्ने, सङ्कल्प शक्ति र सकारात्मक विचार गरेर हाम्रो जीवन उत्थान गर्न सक्छौँ, हरेक क्षेत्रमा सफल हुन सक्छौँ। आफ्नो क्षेत्रमा कमसेकम हरेक क्षेत्र भन्नाले जो जो हरेक भन्नाले चाहिँ हरेक व्यक्तिका लागि भन्न खोजेको हो, आफ्नो लक्ष्यमा पुग्ने, सफलताको शिखरमा पुग्ने यी सूत्र 5वटा सूत्रसँगै त्यो सूत्रका लागि त्यो 5वटा सूत्र प्रयोग गर्ने एउटा अर्को एउटा सूत्र छैटौँ बोनसको रूपमा साहस आवश्यक पर्दछ। मानिस त्यो रुखमा चढ्ने बाँदर होमो इरेक्टस बनेर होमो सेपियन्स होमो हेबिलस हुँदै आज करोडौँ वर्षमा बाँदरबाटै चार्ल्स डार्विनले त्यही भनेका होइन नि त, मानिस बनेको बाँदर, रुखो बाँदर जमिनमा ओर्लिने, दुई खुट्टाले टेक्ने आँट गर्यो, साहस गर्यो, मानिस बन्यो। संसारमा जति पनि महान कामहरू भएका छन्, चाहे क्रान्तिका कुरा गरौँ, चाहे सिर्जनाका कुरा गरौँ, चाहे ठुल्ठुला उद्योग अरबपतिहरू, अहिले अब यो लकडाउन पछि त सहज हुँदै जाँदाखेरिको चाहिँ जुन इनोभेसनका कुराहरू, लगानीका क्षेत्रहरू, लाइफमा के भनिन्छ, not to take a risk is a risky. जीवनमा रिस्क लिएन भने नै त्यो नै जीवनको रिस्की हो। Not to take to a risk is a risky. लाइफको साहस त्यसका लागि अत्यन्त आवश्यक विषयवस्तु हो। यो ढक्कन जस्तो कुनै विषयवस्तुलाई पेनै भनौँ, बिर्को लगाउने काम चाहिँ, कभर लगाउने काम चाहिँ साहसले गर्छ। यो छैटौँ बोनस सूत्र यहाँहरूलाई, यसलाई मैले अङ्ग्रेजीमा पिडिएफसी, पिडिएफ बुझिन्छ होइन, पी भने पहिलो पोजिटिभ थिङ्किङ, पी दोस्रो रिभिजन गर्दै मैले दोस्रो सङ्कल्पलाई डिटर्मिनेसन, पिडिएफ फ्रेन्ड भनेको साथी सङ्गत, पिडिएफ भयो। अनि सिटिसी, पिडिएफ सिटिसी भनेको छु। सी भनेको फेरि अर्को क्रिएटिभिटी, जीवनमा आवश्यक पर्छ सृजनशीलता, क्रिएटिभिटी, क्रिएसन। र अर्को टाइम बाउन्ड, टाइम समय आवश्यक पर्छ, समय चाहिन्छ। र अर्को सी करेज, पिडिएफ सिटिसी अथवा छवटा स याद गर्नुभयो भने जीवन उत्थानको लागि यो जति वैज्ञानिक, यो जति प्रामाणिक सूत्र, ये प्रामाणिक सूत्रहरू जीवनमा आचार्यहरूले, गुरुहरूले, अग्रजहरूले, ऋषिमुनिहरूले परमात्माको लिङ्कमा पुगेका, भगवत प्राप्त गर्नुभएका गीताका ज्ञानहरू, बुद्धले दिनुभएका सन्देशहरूलाई समेट्दै यहाँहरूको बिचमा म त प्रस्तुता, मैले अघि नै पनि भने, फेरि पनि भन्न चाहन्छु कि यो सूत्रहरू सूत्रधारको रूपमा मैले प्रस्तोताको रूपमा यो आएका विषयवस्तुहरूलाई यहाँहरूको बिचमा बताएँ। कृपया यसलाई सब्सक्राइब र बेल थिच्नुहोला नयाँ साथीहरूले। फेरि फेरि यस्ता ज्ञानहरू लिएर आउने नै छु। अहिलेलाई भने हेरिदिनु भएको छ, यहाँहरूको माया ममताबाट यस्ता सूत्रहरू पस्किँदै अगाडि बढ्नेछु भन्दै अहिलेलाई भने यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।